धेरै समयसम्म आइपीओ र एफपीओ चाहेर पनि भर्न नपाएका लगानीकर्ताले पछिल्लो समय भने एकपछि अर्को आइपीओ र एफपीओमा आवेदन दिन पाइरहेका छन्। यसबीचमा अहिले एक कम्पनीको आइपीओ खुलिरहेको छ भने यही फागुन 18बाट एक अर्को कम्पनीको एफपीओ पनि आउँदैछ। अहिले खुलिरहेको नेपाल माइक्रो इन्सुरेन्सको आइपीओमा आवेदन दिने आज अन्तिम दिन पनि रहेको छ। अहिलेसम्म यसमा कति आवेदन पर्यो, पर्ने सम्भावना कति छ, कतिसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण विषयको महत्त्वपूर्ण जानकारी र अर्को स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले यही फागुन 18 गतेदेखि एफपीओ निष्कासन गर्दैछ। यसले कति किता एफपीओ जारी गर्दैछ, यो दोस्रो बजारमा कतिमा कारोबार भइरहेको छ, कति नाफा यसबाट हामीले कमाउन सक्छौँ त, यी सम्पूर्ण अपडेट आजको यस भिडियोमा दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि मलाई तपाईहरू समक्ष यस्तै भिडियो पुर्याउन सजिलो होस्। अब ढिलो नगरी लागौँ आजको विषयवस्तुतिर। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको आइपीओमा आवेदन दिने आज फागुन 15 गते बिहिबार अन्तिम दिन हो। लगानीकर्ताले आज कार्यालय समयभित्र यस कम्पनीको आइपीओमा आवेदन दिन सक्नेछन्। यस कम्पनीले सर्वसाधारणका लागि आइतबार फागुन 11 गतेदेखि आइपीओ निष्कासन गरेको हो। बुधबार साँझ 5:07 बजेसम्म यस कम्पनीको आइपीओमा 15,72,588 जना सर्वसाधारण आवेदकहरूले 2 अर्ब 4 करोड 1 लाख 92 हजार किताका लागि आवेदन दिएको सिडिएस एन्ड क्लियरिङले जनाएको छ। यो आवेदन मागभन्दा 11.057 गुणा बढी हो। कम्पनीले प्रति किता 100 रुपैयाँका दरमा 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर जारी गरेको हो। यसले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 22,50,000 किता आइपीओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीलाई प्रति किता 100 रुपैयाँका दरमा 2,25,000 किता आइपीओ बिक्री गरिसकेको छ। त्यस्तै 67,500 किता सेयर कर्मचारी र 1,12,500 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताका लागि आवेदन दिन पाइनेछ। यो आइपीओमा एनआइएमबी एस क्यापिटल बिक्री प्रबन्धक रहेको छ। यसमा सी आस्पा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। केयर रेटिङ नेपालले नेपाल माइक्रो इन्सुरेन्सको आइपीओलाई केयर एनपी बीबी माइनस रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। केयर नेपालले 2081 भदौ 6 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2082 भदौ 6 गतेसम्म बहाल रहनेछ। यो त भयो नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको आइपीओ सम्बन्धी सम्पूर्ण जानकारी। अब लागौँ अर्को महत्त्वपूर्ण विषयतिर। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 18 गतेदेखि एफपीओ निष्कासन गर्ने भएको छ। यस लघुवित्तले 1,95,67,300 रुपैयाँ बराबरको एफपीओ जारी गर्न लागेको हो। जसअनुसार यस कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 1,95,773 किता सेयर निष्कासन गर्न लागेको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपीओ जारी गर्न लागेको हो। यसमा फागुन 21 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै बिक्री नभएमा चैत 3 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। यो एफपीओमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। सी आस्पा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। क्रेडिट रेटिङ संस्था इक्रा नेपालले यस एफपीओलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित रहेको जनाउने इक्रा इस्युअर रेटिङ BB- प्रदान गरेको छ। यसको दोस्रो बजारमा यो भिडियो तयार पार्दासम्म 1030मा कारोबार भइरहेको छ। यसर्थ यसबाट यदि यसको एफपीओ हात पारेको खण्डमा 1000 लगानी गरेर 10,000 भन्दा बढी सजिलै फाइदा लिन सकिनेछ। यो भयो स्वरोजगार लघुवित्तको एफपीओ सम्बन्धी सम्पूर्ण अपडेट। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि मलाई तपाईहरू समक्ष यस्तै भिडियोहरू पुर्याउन सजिलो हुनेछ।